यो भिडियोमा म तपाईलाई एउटा परिवारको सत्य घटना सुनाउन गइरहेको छु। डिस्क्लेमरमै भनिदिउँ कि यदि तपाईको मुटु कमजोर छ भने यो भिडियो नहेर्नुहोला। अनि जसले भिडियो हेर्छु भनेर आँट गर्नुभयो, घटना सुनुन्जेलसम्म मन दह्रो बनाएर राख्नुहोला। यो घटना 1-2 वर्ष मात्रै पुरानो हो। एउटा परिवार थियो जसमा आमा, बुबा अनि छोराछोरी गरी जम्मा 4 जना बस्ने गर्थे। बुबाको नाम थियो खडक कमल र उनी 58 वर्षीय थिए। खडक कमल पेसाले एक शिक्षक थिए, तर उनलाई 5 वर्ष अघि मात्र स्कुलले लात्तले हानेर निकाल्यो। तर किन त? वेल, उनको रक्सी पिउने बानीले गर्दा। उनी रक्सीमा यति ज्यादा पल्किएका थिए कि दिनभर स्कुल नै नगई रक्सी पिएर बस्थे। संयोग हेर्नुहोस् कि उनी अहिले पनि भट्टीमै छन्। भट्टीबाट घर पुगेर खडक कमल आफ्नो बुढीलाई नराम्ररी पिट्ने गर्छन्। यो उनको दिनचर्या जस्तै भएको थियो। ऐया ऐया, बचाउ बचाउ, गुहार गुहार भनेर तारादेवी चिच्याउन थाल्छिन्। तारादेवी खडक कमलकी श्रीमती हुन्। तारादेवी एक हाउसवाइफ हुन्, तर घरको काम भने उनी त्यति गर्न सक्दिनन्, किनकि विगत केही वर्षदेखि ट्युबरक्लोसिस र अल्जाइमर्सले उनी ग्रस्त छिन्। पेट पाल्न यो परिवारलाई हम्मे हम्मे छ। रक्सी खाने पैसा नभएर खडक कमलले हिजै मात्र तारादेवीको घडी र औँठी बेचिदिए। तर खडक कमलको लागि यो कुनै नयाँ कुरो भने होइन। पहिला पनि रक्सी खाने पैसा नभएर तारादेवीको मङ्गलसूत्रै बेचिदिइसकेका थियो उसले। भट्टी पसले, जसको नाम शेरप्रसाद हुन्छ, आज भट्टीमा हुँदा तारादेवी निकै नै सुन्दर रहेको कुरा शेरप्रसादले खडक कमललाई भन्छन्। त्यो सुन्नासाथ मक्ख हुँदै उसँग रात बिताउन पाउनुभयो भने मलाई कति दिनुहुन्छ? खडक कमलले सोध्छन्। खडक कमल यति निच छ कि पैसाको लागि ऊ आफ्नो श्रीमतीलाई समेत दाउमा राख्न सक्छ। तर पहिले यो परिवार यस्तो गरिब भन्ने थिएन। उनीहरूको निकै पुर्खौली सम्पत्ति थियो। पछि खडक कमलले रक्सी खान थालेपछि सबै पुर्खौली सम्पत्ति बेचिदिए। त्यही भएर उनीहरूको आज यो दयनीय अवस्था छ। यो परिवार बस्ने कोठा यति सानो छ कि 3 पाइलामै कोठा सकिन्छ। उनीहरूसँग सुत्नको लागि बेड छैन, त्यही भएर गद्दा ओछ्याएर उनीहरू भुइँमा सुत्ने गर्छन्। बिहान खाना खायो भने बेलुका खाना खान हम्मे हम्मे पर्थ्यो। 2 दिनदेखि यिनीहरूले तरकारी खाएका छैनन्। खाना र नुनमा आफ्नो जीविका चलाइरहेछन्। मोटामोटी भन्नुपर्दा एकदमै गरिब परिवार, त्यो माथि पनि आमा बिरामी छिन्। मैले त कुरै कुरामा समीरलाई इन्ट्रोड्युस गराउनै बिर्सेछु। समीर यो परिवारको जेठो छोरा, उसको उमेर 19 वर्षको छ अनि ऊ अहिले वैदेशिक रोजगारको क्रममा कतारमा छ। समीर दुबईमा कन्स्ट्रक्सन वर्करको काम गर्छ। दुबईको मरुभूमिमा दिनको 16-16 घन्टा उसले पसिना बगाउँछ। याद राख्नुहोस् कि दुबई त्यही देश हो जहाँ 50 डिग्रीको गर्मी सामान्य मानिन्छ। जे होस्, सूर्यले दुबईलाई सक्दो दुःख दिएको छ, ठ्याक्कै नेपालमा जस्तो। त्यस्तो टन्टलापुर घाममा त्यत्रो काम गरेर पनि समीरले आफूले सोचे जस्तो पैसा कमाउन सकेको छैन। त्यही पनि जेनतेन म्यानेज गरेर ऊ घरमा पैसा पठाउने गर्छ। घरमा पैसा आउन साथ रक्सी खाएर खडक कमलले त्यो पैसा उडाइदिन्छन्। घरकी आमा बिरामी छिन्, तर उनको उपचार गर्नुपर्छ भन्ने खडक प्रसादको मनमा छैन। अझ उल्टै रक्सी खाएर आएर भकुर्ने गर्छ। समीरको एउटी बहिनी पनि छिन्, रश्मि। रश्मि अहिले 15 वर्ष पुगिन्। घरको यस्तो गरिबी देख्न नसकेर लक्ष्मीले एउटा प्राइभेट कम्पनीमा जब एप्लिकेसन दिन्छन्। त्यो कम्पनीको म्यानेजरको नाम पुष्पबहादुर थियो। पुष्पबहादुरले रश्मि सामु एउटा अफर राख्छ कि रश्मि यदि एक रात उसँग सुती भने जागिर कन्फर्म लगाइदिन्छु। यो खबर रश्मिले आफ्नो बाबा खडक कमललाई लगेर सुनाउँछिन्। यहाँ आश्चर्यको कुरा कि खडक कमलले रश्मि छोरीलाई म्यानेजर पुष्पबहादुरसँग सुत्न अनुमति दिन्छ र उसलाई पछि दबाब पनि दिँदै जान्छ। किन थाहा छ? किनभने खडक कमलले 2 दिनबाट पैसा नभएर रक्सी खान पाएको छैन। त्यति बेला रश्मिसँग आफ्नो र आफ्नो परिवारको पेट पाल्ने अरू कुनै उपाय थिएन। सायद त्यही भएर होला उनले आफ्नो बाबाले भने जस्तै गर्छिन्। छोरीको यस्तो दिन आएको देख्दासम्म पनि बिरामी आमाले धुरु धुरु रुन बाहेक अरू केही गर्न सक्दिन। एक दिनको कुरा हो, त्यो परिवारमा यस्तो घटना घट्छ जसको कल्पना तारादेवीले सपनामा पनि गर्न सक्दिन।
यिनीहरूको घर अगाडि दुईजना मान्छे बाकस बोकेर आउँछन्। जब बाकस खोलिन्छ, तारादेवी सोच्न बाध्य हुन्छन् कि भगवान यति साह्रो निर्दय कसरी हुन सक्छन् भनेर। सकुशल विदेश गएको छोरा समीरको लास त्यो बाकसभित्र थियो। यो देखेर तारादेवी भित्रैबाट टुट्छिन्। तर जब खडक कमलले आफ्नो छोरालाई त्यो अवस्थामा देख्छन्, उसको फर्स्ट थट थियो कि ला, अब मलाई रक्सी खाने पैसा कसले दिन्छ? समीरको बहिनी रश्मि भन्ने त्यति बेला अफिसमै थिइन्। जब दाजु बाकसमा आएको खबर थाहा पाउँछिन्, उनी रुँदै रुँदै हस्याङ फस्याङ गर्दै घरतिर लाग्छिन्। यतिकैमा त्यो अफिसको म्यानेजर पुष्पबहादुरले रश्मिको बाटो छेक्छ र उसलाई जबरजस्ती करणी गर्छ। पुलिसलाई भनिदिन्छ कि भन्ने डरले उसको घाँटी थिचेर उसलाई मारिदिन्छ र पछि आफ्नै गाडीको पछाडि हालेर उखुबारीमा लगेर फालिदिन्छ। एकै दिनमा त्यो परिवारमा दुईटा अनौनी घटना घट्यो। पहिलो, छोरा बाकसमा फर्कियो अनि छोरी भने एउटा दानवको हातमा परेर बलात्कारपछि ज्यान गुमाउनु पर्यो। त्यति बेलासम्म बिरामी आमा तारादेवी जिउँदो लास सरह बनिसकेका थिइन्। जब खडक कमलले छोरीको बलात्कारपछि हत्या भएको खबर पाउँछ, उसको दिमागमा फेरि पनि एउटै प्रश्न उब्जिन्छ, अब रक्सी खाने पैसा कसले दिन्छ? यत्तिकैमा खडक कमललाई याद आउँछ कि भट्टीको साउलाई तारादेवी राम्री लाग्छ। ऊ अब घरकी बिरामी आमालाई समेत बेच्ने योजनामा छ। जबसम्म खडक कमल, भट्टी पसलेको साउ शेरप्रसाद अनि बलात्कारी पुष्पबहादुर जीवित छन्, तबसम्म तारादेवी जस्ता आमा, समीर जस्ता छोरा र रश्मि जस्ता छोरीहरूको शोषण भइ नै रहनेछ। यो घटनामा मैले जति पनि पात्रको नाम लिए ती सबै काल्पनिक थिए, तर कहानी भने फिक्सनल होइन, सत्य हो। Welcome to Nepal. हो त्यही देश जहाँ समीर जस्ता छोराहरू बाकसमा फर्किन्छन्। हो त्यही देश जहाँ लक्ष्मी जस्ता हजारौँ छोरीहरू बलात्कृत हुन्छन् अनि नेपाली आमा चाहिँ तारादेवी जस्तो बिरामी अनि लाचार छिन्। हो त्यही देश जहाँ शेरप्रसाद र पुष्पबहादुर जस्ता ढाडेहरूको नेपाल आमामाथि गिद्धे नजर छ। तपाईँहरूलाई नेपालमा फेरि पनि स्वागत छ। विश्वभरका देशहरूले आफ्नो उत्पादन अरू देशहरूमा निर्यात गर्छन्। साउदी अरबले तेल बेच्छ, जर्मनीले लग्जरी कार बेच्छ, ताइवानले एआई चिप्सहरू बेच्छ, अमेरिकाले आइफोन बेच्छ अनि मेरो देशले अरूको देशमा आफ्नै युवा बेच्छ। तर अब कहिलेसम्म? 1978देखि 2020सम्ममा चाइनाले आफ्नो 80 करोड जनताहरूलाई गरिबीबाट निकाल्छ। सिङ्गापुरले हाउसिङ एन्ड डेभलपमेन्ट बोर्ड बनाएर आफ्नै जनसङ्ख्याको 90% जनतालाई शरण दिन्छ। नर्वेले आफ्नो जनताको सुनिश्चित भविष्यको लागि भनेर गभर्मेन्ट पेन्सन फन्ड बनाइदिन्छ। अनि मेरो देशले हरेक दिन 8-8 जना छोरीचेलीहरूको बलात्कार गरिदिन्छ। नभए किन दिँदैन ती बलात्कारीहरूलाई मृत्युदण्डको सजाय? किन 8-8 वर्षसम्म निर्मला पन्तले न्याय पाउँदिनन्? तर अब कहिलेसम्म? अनि अर्कोतिर छन् देश चलाउने जिम्मा पाएका हाम्रा यी नेताहरू। यी लाज पचेका नकचराहरूको 70-70 करोडको घुसकाण्डको अडियो सार्वजनिक हुँदासम्म सजायको त कुरै छोडौँ, एक सेकेन्डको लागि पनि जेलमा पाइला समेत टेक्नु परेन।
मेरो नगरमा 1 अर्ब 16 करोड हानिदिएकै हो है, यो हानिदिने नै हो, हान्दै जाने हो।
यी हरामीहरूले खुलेआम गोली चलाउन लार मार्दासम्म पनि यिनीहरू अझै चुनाव उठ्न पाइरहेछन्। तर अब कहिलेसम्म? आजभन्दा 20 वर्ष अगाडि मेलम्ची खानेपानी प्रोजेक्टमा त्यति बेलाकै 3 करोड 70 लाख घुस खाई 2 वर्ष जेल सजाय सुनाएका एक ढाडे बुढा 5 पटकसम्म नेपालको प्रधानमन्त्री बन्छन्। तर अब कहिलेसम्म? फेब्रुअरी 13, 1996देखि नोभेम्बर 21, 2006सम्म 17,000 जना मान्छे मारिए। जनवरी 2020मा प्रचण्डले आफ्नो स्पिचमा भन्छन् कि 17,000 मध्ये 5,000को जिम्मा चाहिँ म लिन्छु भनेर।
मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
मतलब 5000 जनालाई तडपाई तडपाई गोली हानी मार्ने यी हरामी 3 पटकसम्म नेपालको प्रधानमन्त्री बनिसके। तर अब कहिलेसम्म? नेपाल आमालाई यी नरभक्षीहरूले पालै पालो गरेर लुटिसके। उनी बोल्न सक्दिनन् र मात्रै, तर उनको धेरैचोटि बलात्कार भइसकेको छ। अहिले नेपाल आमा साँच्चै नै बिरामी छिन्। प्याक प्याक हुँदै उनी जीवनको भिख मागिरहेछिन्। तर सिङ्गो नेपालकै बलात्कार गर्ने ती महाबलात्कारीहरू फेरि चुनाव लड्दैछन्। तर अब कहिलेसम्म? यस्तै अवस्था चलिरह्यो भने तपाईँ र मेरो मृत्यु हुँदा लास जलाइदिने हाम्रा छोराछोरीसम्म पनि हाम्रो देशमा हुनेवाला छैन। यदि यस्तै अवस्था चलिरह्यो भने हाम्रो नदीहरूमा निराशाको रगत बग्नेछ, हाम्रो पहाडहरूमा बेसहारापनको प्रतिध्वनि गुन्जिनेछ अनि हाम्रै छोराछोरीहरूले हाम्रै अनुहार हेरेर सराप्दै हामीलाई नै थुक्नेछन्। यदि यस्तै चलिरह्यो भने यो दिन टाढा छैन जब हाम्रै छोराछोरी विदेशबाट बाकसमा फर्किएको कारणले पशुपतिनाथको आर्यघाटलाई त्रिभुवन एयरपोर्टभित्र सार्नुपर्नेछ। यो दिन टाढा छैन जब हाम्रो इज्जत बागमती नदीभन्दा दुर्गन्धित हुनेछ। कम्तीमा जनावरलाई गर्ने जतिको व्यवहार त गरिदिए सरकार। तर ह्याभिङ सेड that, अब समय आएको छ, अब समय आएको छ एउटा यस्तो देश बनाउने जहाँ नेताका छोराछोरीहरू नेपोटिजमको भरमा नभई आफ्नो क्षमताको भरमा काम गरून्। नभए के का गणतन्त्र? एउटा यस्तो देश बनाउने समय आएको छ जहाँ घुस खाने र खुवाउने दुवैलाई नाङ्गै झार बनाएर सिस्नु पानीले सेक्न पाइयोस्। एउटा यस्तो देश जहाँ नेपाल आमाको चिरहरण गर्ने ती बलात्कारीहरूलाई कालो मुस्लो दरेर मृत्युदण्डको सजाय सुनाइयोस्। सही समय आएको छ एउटा यस्तो देश बनाउने जहाँ नेपाल यति समृद्ध होस् कि अमेरिकन र अस्ट्रेलियनहरू जागिर खोज्दै नेपाल आउन्। एउटा यस्तो देश जहाँ हार्वर्ड र स्ट्यानफोर्डलाई नेपालको पुलचोकले टक्कर दियोस्। अब सही समय आएको छ एउटा यस्तो देश बनाउने जहाँ नेपाली माटोले अल्बर्ट आइन्स्टाइन, इलोन मस्क र स्टिभ जब्स जन्माओस्। एउटा यस्तो देश जहाँ हामी तालमा ताल ठोकेर भन्न सक्यौँ कि हमरी छोरी हमरी छोरे से कम है क्या। यदि नेपाल साँच्ची नै महान राष्ट्र हुन चाहन्छ भने यो कुराहरू सार्थक हुनै पर्छ। आउँ साथीहरू, अब समय आएको छ पशुपतिनाथ मन्दिरदेखि पूर्वको पाथिभारा मन्दिरसम्म घन्टी घन्कन दिउँ। बुद्ध जन्मेको लुम्बिनीदेखि खोटाङको हलेसीसम्म स्वतन्त्रताको घन्टी घन्कन दिउँ। काठमाडौँको बौद्धनाथदेखि स्वयम्भूनाथ हुँदै मुस्ताङको मुक्तिनाथसम्म घन्टी घन्कन दिउँ। गुल्मीदेखि शेरबहादुरको डडेलधुराको घरसम्म RONB, इन्डेफ story, why so offended, Nepali comment project पुरा अनि बीबीसी न्युजसम्म घन्टी घन्कन दिउँ। विराटनगरको चिया पसलदेखि धरान धनकुटा हुँदै चितवनको भरतपुरसम्म स्वतन्त्रताको घन्टी घन्कन दिउँ। सगरमाथाको उचाइदेखि तराईको दाङसम्म, पश्चिमको कर्णालीदेखि गण्डकीको गहिराईसम्म, उदयपुर सिमेन्ट फ्याक्ट्रीदेखि गोसाइकुण्ड तालसम्म घन्टी घन्कन दिउँ। घर घर भोट माग्दै आउने झोलेहरूकै अगाडि घन्टी घन्कन दिउँ। पोखरा सहरदेखि बर्दियाको जङ्गलसम्म। र यदि साँच्चै नै वीरगञ्ज, सिराहा, सप्तरी हुँदै झापामा रहेको केपी ओलीको घरसम्म घन्टी घन्क्यो भने साँच्चै नै कमाल हुनेवाला छ। जागौँ नेपाली हो, जागौँ। अनि तपाईँ आफ्नो तर्फबाट एउटा भोट नै हाल्न सक्नुहुन्न भने नेपाल आमालाई तपाईँको कुनै पनि आवश्यकता छैन। हस् त, धन्यवाद। प्रब्लम पर्दा जेनजी भाइ च्यानललाई याद राख्नुहोला।